साथीहरू नमस्कार। लाखौंको सम्पत्ति छ साथीहरू तपाईहरुसँग, लाखौंको सम्पत्ति, लाखौं लाखौं, तर तपाईहरुलाई थाहा छैन तपाईसँग त्यो भएको सम्पत्ति के हो भनेको। तर तपाईले कहिले पनि आफूले आफूलाई राम्रोसँग फर्केर पनि हेर्नुभएको छैन कि मसँग त्यत्रो सम्पत्ति कहाँ कसरी छ। तपाईले कहिले पनि आफूले आफूप्रति कहिले पनि फर्केर हेर्नु भएको छैन। त्यसैले तपाईहरुलाई यो कुरा थाहा न। साथीहरू, आज म तपाईहरुलाई त्यही तपाईले थाहा नभएको कुरा, तपाईले ख्याल नगरेको कुरा, तपाईसँग भएको लुकेर बसेको सम्पत्तिको कुरा गर्दैछु म आज। त्यसैले यो भिडियो एकदम इम्पोर्टेन्ट छ, तपाईले राम्रोसँग हेर्नुहोला र स्किप नगरिकन हेर्नुहोला यो भिडियो। तपाईहरुसँग भएको लाखौंको सम्पत्ति के हो भने तपाईले जीवनमा कुन लेभलसम्म पढ्नु भएको छ, कुन लेभलसम्म गएर तपाईले शिक्षा आर्जन हासिल गर्नुभएको छ, तपाईले आर्जन गर्नुभएको त्यो शिक्षा तपाईले अहिलेसम्म इग्नोर गरेर बसेको पनि हुनसक्छ। केही साथीहरूले पढ्नुभयो, पढिसकेपछि तपाईले कुनै ठाउँमा सङ्घ संस्थामा, सरकारी सेवा अथवा निजी स्तरका विभिन्न कम्पनीहरूमा तपाईले एप्लाई गर्नुभएको छ, तपाईले त्यसबाट जागिर पनि खानुभएको छ, तपाईले त्यही चाहिँ तपाईको कमाइको हतियार तपाईले बनाउनु भएको छ, त्यसलाई तपाईले प्रयोग गर्नुभएको छ त्यो हदसम्म एक लेभलको त्यो। तर साथीहरू, जो साथीहरू तपाईले जिन्दगीमा पढ्नुभयो, एसएलसी गर्नुभयो होला, प्लस टू गर्नुभयो होला, ब्याचलर गर्नुभएको होला, मास्टर डिग्री गर्नुभएको होला, तर तपाईँको त्यो सर्टिफिकेटलाई काहीँ न काहीँ काहीँ पनि प्रयोग नगरिकन तपाईँले घरमा दराजमा थन्केर राखेको पनि हुनसक्छ। साथीहरू, ब्याचलरभन्दा मास्टरको मास्टर लेभल तपाईँ आफैले चाहिँ मेहनत गरे पनि हुनसक्छ, तपाईँले आफैले खर्च गरे पनि हुनसक्छ। तर आममा जनरली मान्छेहरूलाई चाहिँ अहिलेको समयमा, आधुनिक यो समयमा ब्याचलरसम्म त्यो पढाइ खर्च भनेको चाहिँ तपाईँको बाउ र आमाले लगानी गर्दै हुन्छ। तपाईँको बाउ आमाले त्यो लगानी गरिदिनु भयो, तपाईँ आज जागिर नखाइकन कुनै पेसा तपाईँले आफै सेल्फ स्वरोजगार गरेर तपाईँ आफ्नो जीविका चलाइरहनु भएको छ भने विचार गर्नुहोस्, तपाईँले त्यो आर्जन गर्नुभएको सर्टिफिकेटमा तपाईँको बाउ आमाको कति लाखको लगानी छ, तपाईँको बा आमाको कति लाखको लगानी छ त्यसमा विचार गर्नुहोस् त साथीहरू। तपाईँले बा आमालाई पे गरिदिनु भएको छैन, फर्काएर तपाईँको सामा तिर्नु भएको छैन, ब्याज तिर्नु भएको छैन, त्यसले गर्दाखेरि तपाईँले यसको भ्यालुलेस, प्रयोगविहीन भएर बसेको हो। यदि तपाईँले त्यसको पाइ पाइ गरेर ब्याज सामा तपाईँले बा आमालाई चुक्ता गर्नु परेको भए तपाईँलाई त्यसको भ्यालु कति महत्त्वपूर्ण लाग्थ्यो होला, विचार गर्नुहोस् एकचोटि। कतै तपाईँको पनि सर्टिफिकेटहरू त्यस्तै गरेर थन्केर बसेको त छैन। यदि आज तपाईँको त्यस्तो सर्टिफिकेटहरू थन्केर बसेको छ भने साथीहरू, मसँग एउटा उपाय छ। तपाईँले पार्ट टाइम काम गर्दा नि हुन्छ, फुल टाइम गर्दा नि काम गर्दा नि हुन्छ। तपाईँको बचे खुचेको समयलाई प्रयोग गरेर घरमै बसेर, तपाईँको सोसाइटीमै बसेर, टोल छिमेकमा तपाईँले यसलाई प्रयोग गरेर टोल छिमेकमै तपाईँको आफ्नो परिवार साथैमा बसेर घरमै बसेर पनि तपाईँले आज पैसा कमाउने काम गर्न सक्नुहुन्छ त्यो सर्टिफिकेटबाट। त्यो कसरी कमाउन सक्नुहुन्छ अब लागो भिडियोतिर। त्यो कमाउने उपाय के हो भने साथीहरू, तपाईँ इन्सुरेन्स अभिकर्ता, लाइफ जीवन बिमा अभिकर्ता बन्न सक्नुहुन्छ, लाइफ इन्सुरेन्स एजेन्ट, यानि कि तपाईँले पार्ट टाइम गर्न सक्नुहुन्छ, फुल टाइम गर्न सक्नुहुन्छ। यो गर्नको लागि तपाईँ कहीँ जानु पर्दैन, तपाईँको घरमै बसेर मसँग हातीमालो गरेर मसँग अनलाइनबाट अथवा जुमबाट अथवा फिजिकल भेटेर टाइम टाइम तपाईँले सर्ट टाइममा पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। अब जाउँ, यो चाहिँ मैले तपाईँहरूको लागि घरमै बसेर जो साथीहरू अफिसमा गएर ट्रेनिङ लिन भ्याउँदैन र विभिन्न समस्याले गर्दाखेरि गर्न मन छ तर अवसर पाइरहेको छैन, सर्टिफिकेटको प्रयोग गर्न मन छ तर अवसर पाएको छैन, र यसको लागि तपाईँले यति नै टाइम खट्नुपर्छ भन्ने छैन, तपाईँ दिनदिनै अफिस पुग्नुपर्छ भन्ने पनि छैन। तपाईँको आफ्नो व्यापार व्यवसाय जो छ त्यसलाई यथावत राखेर थोरै समय दैनिक 1 घन्टा 2 घन्टा मात्रै म्यानेज गरेर भने पनि तपाईँले यो काम गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मेरो युट्युब च्यानल इन्सुरेन्स नलेजमा तपाईँ भिजिट गर्नुहोस् र त्यहाँ चाहिँ तपाईँले विभिन्न किसिमका यो ट्रेनिङ सम्बन्धी विभिन्न मेटेरियल्सहरू छ र यो हेर्नुहोस् अनि त्यो अनुसार तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ 9818256023, यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यसमा मैले विभिन्न भिडियोहरू राखेको छु। लगभग अहिलेसम्ममा मैले 93वटा भिडियो हालिसकेको छु। त्यो स्पेसल्ली जीवन बिमा सम्बन्धी सम्पूर्ण इन्सुरेन्स सेक्टर सम्बन्धी भिडियोहरू छ यसमा, र तपाईँले राम्रोसँग इन्सुरेन्सको प्रपर नलेज तपाईँले यहाँ पाउनुहुन्छ। र तपाईँले यसमा ल हेर्नुहोस् त, यहाँ जीवन बिमा गर्दै नगर्नुहोस् भन्ने भिडियो पनि छ। त कति साथीहरूले जीवन बिमा गर्नुहोस् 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 भनेर दिगदार गरिरहेको पनि कोही मान्छेलाई लागेको हुन्छ, तर जतिसुकै दिगदार भयो भने त्यो तपाईँको आफ्नै लागि हो साथी, दिगदार चाहिँ नभन्नुहोस्। तर तपाईँलाई म यहाँ जीवन बिमा गर्दै नगर्नुहोस् पनि भनेर पनि भनेको छु। यो किन मैले त्यस भनेर छ, यसको कारण पनि छ। यहाँ यो भिडियो छ, जीवन बिमा प्राप्त भइसकेपछि अब क्लेम सेटल दाबी भुक्तानी भइसकेपछि खुसी भएका मान्छे पनि छन्, पोलिसीबाट दाबी भुक्तानी पाएको मान्छे पनि छन् हैन। यहाँ छ, तपाईँले यहाँ पनि पाउन सक्नुहुन्छ है। यो अभिकर्ता सम्बन्धी छ र यो सम्पूर्ण भिडियोहरू तपाईँले हेरेर तपाईँले यहीँबाट पनि सिकेर तपाईँले जीवन बिमा अभिकर्ता बनेर तपाईँले पार्ट टाइम बेसिस पनि तपाईँको कमाइ गरेर तपाईँको परिवारलाई मजासँग चाहिँ आम्दानी छ साथीहरू। यहाँ विभिन्न शीर्षकको भिडियोहरू छ, यी भिडियोहरूमा तपाईँले मजासँग हेरेर तपाईँ मजासँग अगाडि बढ्न सक्नुहुन्छ। र अभिकर्ता ट्रेनिङको लागि तपाईँ कहीँ जानै पर्दैन, तपाईँले अनलाइनबाट पेस गर्न सक्नुहुन्छ। अनलाइनबाट पेस गर्ने सजिलो छ। मलाई डकुमेन्ट उपलब्ध गराउनुहोस्, म तपाईँको कोड निकालिदिन्छु। मलाई भाइबरमा कन्ट्याक्ट गरेर तपाईँले डकुमेन्ट दिनुभए पनि हुन्छ। अब यहाँ सम्पूर्ण प्रक्रियाहरू छ, कसरी जाने के गर्ने भन्ने कुरा, र तपाईँले मसँग अथवा अफिसमा गएर भौतिक रूपमा उपस्थित भएर ट्रेनिङ लिनै पर्छ भन्ने छैन। तपाईँले यही च्यानलबाट पनि तपाईँले सम्पूर्ण जानकारीहरू तपाईँले पाउन सक्नुहुन्छ। र तपाईँले अझ म के भन्छु भन्दाखेरि यहाँ प्लेलिस्टमा जानुहोस्, मैले प्लेलिस्टमा पनि अझ छुट्याइ छुट्याइ राखेको छु। तपाईँले यहाँ प्लेलिस्टमा life insurance agent in Nepal भनेर यहाँ हेर्नुहोस्, तपाईँले अभिकर्ता सम्बन्धी सम्पूर्ण भिडियोहरू यहाँ छ, तपाईँले पाउन सक्नुहुन्छ। र अर्को इन्सुरेन्सको हिस्ट्रीदेखि लिएर इन्सुरेन्स प्लान, दाबी भुक्तानीदेखि लिएर सबै कुराहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ साथीहरू। यो तरिकाले चाहिँ तपाईँले काम गरेर तपाईँको आफ्नो थन्केर बसेको सर्टिफिकेटलाई प्रयोग गरेर तपाईँले बिहान बेलुकाको थोरै थोरै समयलाई पनि सदुपयोग गर्दै तपाईँले इन्कम गर्न सक्नुहुन्छ साथीहरू। त्यो पनि लाखौँ लाख लाखौँ लाख इन्कम गर्न सक्नुहुन्छ। त्यसको लागि रेगुलर तपाईँले नियमित तरिकाले हप्तामा गर्ने भने हप्तामा केवल एक दिन, एक दिन भ्याउँछ अथवा दुई दिन भ्याउँछ, कति भ्याउँछ तपाईँ टाइम कति निकाल्न सक्नुहुन्छ त्यसमा दिनको 1 घन्टा तपाईँ त्यसरी पनि जान सक्नुहुन्छ। तपाईँको पुरै काम छोड्नुपर्छ भन्ने छैन। यदि तपाईँलाई यसरी चाहिँ इन्कम गर्न चाहनुहुन्छ भने साथीहरू आउनुहोस्, मसँग हातेमालो गर्नुहोस्, मेरो इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा पनि भिजिट गर्नुहोस् र तपाईँले मैले यहाँ तल लिङ्कमा तर यहाँ उसमा भिडियोमा दिएको नम्बरमा वाट्सएपमा तपाईँले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। त्यो सम्पर्क गरेर मलाई डकुमेन्ट पठाएर तपाईँलाई सहयोग गर्ने, तपाईँको परिवारको इन्कमलाई सहयोग गर्ने, तपाईँको लाइफलाई सहयोग गर्ने बाचाको साथ म बिदा हुन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.